सबैलाई जय मसीह। मेरो नाम लुका हो र धेरै धन्यवाद आउनका लागि। र आज विशेष कहानी बोल्छु र यो बलुनसँग। ठिक छ, हेर्नुहोस्। हो, म के के बनाए हेर्न सक्छ? हो, शेर्पा बनाए। ठिक छ। यस्तो चिन्ह तपाईले पहिला कहिले देख्नु भएको छ? यो एउटा लातमा भएको सर्प हो। तपाईले यो चिन्ह कहाँ भेट्न सक्नुहुन्छ? तपाईले यो एम्बुलेन्सको छेउमा साइडमा देख्न सक्नुहुन्छ। यो तपाईले अस्पतालमा लेख्न सक्नुहुन्छ। यसले के को प्रतिनिधित्व गर्दछ? यसले औषधि र चङ्गाईको चित्रण गर्दछ। यसको सुरुवात कहिले भयो? सबभन्दा पहिले मोशाद्वारा लगभग 3500 वर्ष अगाडि यसको प्रयोग गरिएको थियो। आज हामी बाइबलबाट खम्बामा भएको सर्पको बारेमा साँचा घटना सिक्नेछौँ। मसँगै तपाईको बाइबललाई गन्ती 21 अध्यायमा पल्टाउनुहोस्। यस समयमा परमेश्वरले इस्राएल जातिलाई मिस्रबाट बाहिर निकाली ल्याउनु भएको थियो। परमेश्वरले उनीहरूलाई प्रतिज्ञा गर्नुभएको देशमा जानलाई लामो यात्रामा थिए। के तपाईले कहिले लामो यात्रा गर्नुभएको छ अथवा केही घण्टासम्म पैदल यात्रा गर्नुभएको छ? ती इस्राएलीहरूले 40 वर्षसम्म यात्रा गर्नुपर्यो। तिनीहरू कहिले काहीँ केही दिनको लागि मात्र रोकिए अथवा कहिले काहीँ केही महिनाको लागि अथवा केही वर्षको लागि, तर यात्राको लागि त्यो त लामो समय हो। जब तपाईंका पाइलाहरू दुख्छन् र पेट खाली हुन्छ, तब साँच्चै नै गाह्रो हुनेछ। इस्राएलीहरूलाई कहिलेकाहीँ प्रशस्त खानेकुरा हुँदैन थियो र तिनीहरू साँच्चै नै भोकाउँथे। कहिलेकाहीँ तिनीहरू साँच्चै नै तिर्खाउँथे। तपाईलाई भोक लागेको बेलामा तपाईँ के गर्नुहुन्छ? के तपाईँ खाजाको लागि आफ्नो आमासँग नम्रसँग बोल्नुहुन्छ अथवा के तपाईँ गनगनाउनु हुन्छ र रिसाउनुहुन्छ? ती इस्राएलीहरू भोकाएका थिए र तिनीहरूसँग जे थिएन त्यसको लागि गनगाउन थाले। तिनीहरूले मिस्रमा के छोडेर आएका थिए सो सम्झिन सुरु गरे र परमेश्वरका आशिषहरू सम्झना गर्नुपर्ने कुरा चाहिँ बिर्से, तर आफ्नो छुटकाराको लागि धन्यवादी हुनुको साटोमा तिनीहरूले पर्याप्त खाना र पानी नभएकोमा गनगाउन थाले। के तपाईले नेपालमा लकडाउन भइरहेको बेलामा गनगन गर्नुभएको छ? तपाईले आफ्ना स्कुलले साथीहरूलाई मिस गरिरहनु भएको छ के? हामी सबैको लागि यो गाह्रो समय भएको छ, तर यो सबै परमेश्वरको नियन्त्रणमा छ भनी हामीले सम्झनै पर्छ। तपाईँ कहाँ हुनुहुन्छ र कस्तो अवस्था भएर गइरहनु भएको छ सो उहाँलाई थाहा छ। तपाईसँग जे छ त्यो सम्झानुस् र त्यसको लागि धन्यवादी बन्नुहोस्। तपाईसँग भएको खानाको लागि धन्यवादी बन्नुहोस्। तपाईको कोठाको लागि धन्यवादी हुनुहोस्, जहाँ तपाईँ सुरक्षा साथ बाँच्न सक्नुहुन्छ।
आफ्नो परिवारको लागि धन्यवादी हुनुहोस् जसले तपाईलाई प्रेम गर्नुहुन्छ। तपाईको मण्डलीको लागि धन्यवाद हुनुहोस् जसले बाइबल कथाका भिडियोहरू बनाउनुहुन्छ र तपाईको वास्ता गर्नुहुन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा, परमेश्वरले तपाईलाई कहिल्यै छोड्नुहुन्न र त्याग्नुहुन्न भने जानेर धन्यवादी हुनुहोस्। परमेश्वरले इस्राएलीहरूले आफ्ना समस्याहरूको बारेमा गनगन गरेको देख्नुभयो। तिनीहरूले नराम्रो शब्दहरू बोलेको उहाँले सुन्नुभयो। परमेश्वर सबै समय सबै ठाउँमा हुनुहुन्छ र हामीले भनेको र गरेको हरेक कुरा जान्नुहुन्छ। परमेश्वरले हामीलाई बनाउनु भयो र धेरै प्रेम गर्नुहुन्छ, तर उहाँले पापलाई घृणा गर्नुहुन्छ। उहाँ पवित्र र सिद्ध हुनुहुन्छ र पापलाई दण्ड दिनै पर्छ। इस्राएलको पाप देखेपछि परमेश्वरले विषालु सर्पहरू पठाउनु भयो। यी सर्पहरूले ती गनगन गर्ने मानिसहरूलाई डस्न थाले। धेरैजना बिरामी भए। यो दुःखदायी थियो किनभने धेरै मानिसहरू मारिरहेका थिए। तपाई बिरामी हुँदा तपाईलाई कस्तो लाग्छ? के तपाईलाई कहिले ज्वरो आएको छ? सुत्न गाह्रो हुन्छ। तपाईलाई खाना वा कुरा गर्न मन लाग्दैन। तपाईको आमाले तपाईलाई ख्याल गरेको र मद्दत गरेको राम्रो हुन्छ। सायद आमाले तपाईलाई डाक्टर कहाँ लाउनुहुन्छ होला र उहाँले तपाईलाई औषधिहरू दिनुहुन्छ। निको भएपछि फेरि स्वस्थ हुन पाउँदा तपाईलाई आनन्द लाग्छ। तर परमेश्वर एकदम दयालु हुनुहुन्छ र मानव जातिलाई अनुग्रह देखाउन चाहनुहुन्छ। हामीलाई इन्साफ गर्नुको साटोमा उहाँ क्षमा दिन चाहनुहुन्छ। आफ्नो क्रोध भन्दा बरु उहाँ आफ्नो अनुग्रह देखाउन चाहनुहुन्छ। यदि हामीले परमेश्वरको सुन्यौँ र आज्ञाकारी भयौँ भने उहाँले जहिले पनि छुटकाराको बाटो बनाउनुहुन्छ। परमेश्वरले मोशालाई फलामबाट सर्प बनाएर एउटा खम्बामा झुन्ड्याउनलाई बनाउनुभयो। गन्ती 21:9 बाइबलले भन्दछ, तब मोशाले एउटा पित्तलको सर्प बनाएर त्यसलाई एउटा खम्बामाथि झुन्ड्याए अनि यस्तो भयो, सर्पले कुनै मानिसलाई डसेको थियो भने जब त्यसले पित्तलको सर्पलाई हेर्यो तब त्यो बाँच्यो। अहिले मोशाले के गर्यो? सर्प फलमाथि राख्यो। ओके, ठिकै छ। इसरायलीहरू जहाँ थिए त्यस छाउनीको बीचमा एउटा खम्बामा मोशाले यो पित्तले सर्पलाई झुन्ड्याए। त्यो सर्प मारेको थियो र मानिसहरूमाथि त्यसको कुनै सामर्थ्य छैन भन्ने कुराको एउटा चित्रण थियो। मानिसहरूले गर्नुपर्ने कुरा त हेर्नु र बाँच्नु मात्र थियो। हामी सबै नै नराम्रो रोगमा जन्मिएका छौँ। यो एउटा आत्मिक बिरामीपन हो जसलाई पाप भनिन्छ। अदनको बगैँचामा शैतान सर्पले हवालाई बहकायो। आदमले पनि त्यो मनाही गरेको फलबाट खाए र उनीहरू विषाक्त बने। अब हामी सबै नै पापीहरू हौँ। रोमी 5:12 ले भन्दछ, रोमी 5:12 लेखेको छ, यसकारण जसरी एकजना मानिसद्वारा संसारमा पाप पर्यो र पापद्वारा मृत्यु आयो, अनि त्यसरी नै मृत्यु सबै मानिसहरूमा फैलियो, किनकि सबैले पाप गरेको छन्। बाइबलले भन्दछ कि हामी आफ्नो पापको कारणले गर्दा मर्नै पर्छ। यो त नराम्रो खबर हो, तर रोमी 6:23 ले भन्दछ, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो। हाम्रो कनामाई प्रेमिलो परमेश्वरले दान दिनुभएको छ। हामीलाई हाम्रा पापको विषबाट निको पार्नको निम्ति यो एक औषधि हो। तर येशू ख्रीष्टद्वारा मात्रै हामीले यो अनन्त जीवन पाउन सक्छौँ। तपाईको पाप क्षमा हुनको निम्ति त्यहाँ अरू कुनै मार्ग छैन। तर उहाँले कसरी शैतानलाई जित्नुभयो? उहाँले शैतानलाई मार्नु भएन, जसरी हामीले एक सर्पलाई मार्न सकौँला। शैतानलाई पराजित गर्न र पापमाथिको आफ्नो सामर्थ्य देखाउन सक्नलाई येशूसँग एक मात्र तरिका थियो। यूहन्ना 30 अध्यायमा कसरी येशूले हाम्रो शत्रु शैतानमाथि विजय पाउनुभयो भनी सिक्छौँ। वास्तवमा येशूले नै मोशा र त्यो खम्बामा झुन्डाइएको सर्पको कथाको बारे बोल्नुभएको थियो। यूहन्ना 3 अध्याय 14 पददेखि 15 पद। अनि जसरी मोशाले उजाड स्थानमा सर्पलाई उचाले, त्यसरी नै मानिसका पुत्र पनि उचालिनुपर्छ। यसैले कि उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर उसले अनन्त जीवन पाओस्। ओके, येशू यस पाप पूर्ण पृथ्वीमा आउनुको कारण चाहिँ जे हारेको थियो त्यसलाई खोज्न र बचाउनको लागि थियो। जसरी अस्पतालमा जो बिरामी छन् र मर्दै गरेका छन्, उनीहरूलाई बचाउनको लागि एक डाक्टर जान्छन्। तर येशूले त आफ्नै पापरहित जीवनलाई बलिदान दिनु परेको थियो र हाम्रो साथमा हाम्रो पापको मोल तिर्न आफ्नो निर्दोष रगत बगाउनु परेको थियो। उहाँ हाम्रो लागि मर्नु भएर हाम्रो साथमा प्रतिस्थापन हुनुहुन्छ। उहाँले आफ्नो जीवन दिनुभएकोले हामीले उहाँको धार्मिकता प्राप्त गर्न सक्छौँ र परमेश्वरको नजरमा क्षमा भएको व्यक्ति बन्न सक्छौँ। उहाँ जसले पापलाई जान्नु भएन, हाम्रो लागि पाप बन्नुभयो। हाम्रा सबै दोष अपराधहरू आफैमाथि लिँदै उहाँ अपमानमा उचालिनु भयो। जब येशू क्रुसमा मर्नुभयो, शैतानलाई पराजित गरियो। सो हेर्नुहोस्। ओके, हो, यो के हो? ओके, क्रुस। ओके, सर्प तल छ, क्रुस छ। कति ठुलो बलुन हो, ठिक छ, राम्रो। येशू नै परमेश्वर हुनुहुन्छ अनि मारेको मारे रहनु भएन। आफूले भने जस्तै उहाँ 3 दिन पछि मरेर उठ्नुभयो। सबै समयमा उहाँ नै नियन्त्रणमा हुनुहुन्थ्यो। आदम र हावाले पाप गर्नुभन्दा पहिलेदेखि यो नै उहाँको योजना थियो। शैतानलाई आफूले जितेको जस्तो लागेको थियो, तर अब त ख्रीष्टले शैतानलाई पराजित गर्नुभएको थियो र हामीलाई पाप र अग्निकुण्डमा हुने मृत्युबाट छुटाउन भएको छ। ती सर्पले डसेका मानिसहरू जस्तै तपाईँ पनि बाँच्न सक्नुहुन्छ। तिनीहरू त सर्पको विषद्वारा मर्दै थिए। तपाईँ पापको विषबाट मर्दै हुनुहुन्छ। तपाईँ आफ्नो कर्म र धर्मद्वारा स्वर्ग जानलाई योग्य हुनुहुन्न भने के मानिलिन चाहनुहुन्छ? तपाईँ एक पापी हुनुहुन्छ र परमेश्वरद्वारा अग्निकुण्डमा दण्डित हुनलाई योग्य हुनुहुन्छ भने के स्वीकार गर्न इच्छुक हुनुहुन्छ? के तपाईँ क्रुसमा भएको येशूको बलिदान स्वर्गमा परमेश्वरसँग मिलाप गर्न पर्याप्त छ भनी विश्वास गर्नुहुन्छ? तपाईँले गर्नै पर्ने एउटै मात्र कुरा भनेको सरल रूपमा येशूलाई हेर्न र उहाँमाथि विश्वास गर्नु हो। तपाईँले आफ्नो पापको क्षमा पाउन र उहाँले तपाईँलाई अनन्त जीवन दिनको लागि केवल उहाँमा मात्रै विश्वास गर्नुहोस्। रोमी 10:13 लेखेको छ, किनकि प्रभुको नाम पुकार्ने हरेकले मुक्ति पाउनेछ। यो कस्तो सुसन्देश हो! हेर्नुहोस् र बाँच्नुहोस्। येशूलाई हेर्नुहोस् र सधैँको निम्ति उहाँसँग जिउनुहोस्। सबैलाई धेरै धन्यवाद तपाईँको समयको लागि। जय मसीह।